नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सर्लाहीको लालबन्दीमा प्रहरी र विप्लव समूहका कार्यकर्ताबीच दोहोरो भिडन्त हुँदा जिल्ला इन्चार्ज पौडेलको मृत्यु। काठमाडौँबाट 5 नेता पक्राउ। लागु औषध दुरुपयोग एवं ओसार प्रसार सम्बन्धी सप्ताहव्यापी अभियान सुरु। नेपालमा लागु औषध दुर्व्यसनीको संख्या वर्षेनी बढीसँगै 1.5 लाख युवा लागु औषधको कुलतमा। आजदेखि काठमाडौँमा स्थानीय तहको क्षमता अभिवृद्धि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। स्थानीय तहमा जात्री निकायले आफू खुसी कार्यक्रम सञ्चालन गर्न नपाउने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। आजबाट यो वर्षको मनसुनी वर्षा सुरु। यसपटक 3वटा प्रदेशमा औसत वर्षा हुने जल तथा मौसम विज्ञान महाशाखाको भनाई। र काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका फुटबल प्रतियोगितामा नुवाकोटको विजयी सुरुवात। अब न्युज अपडेट विस्तारमा। लागु औषध दुरुपयोग एवं ओसार पसार सम्बन्धी सप्ताहव्यापी अभियान सुरु भएको छ।
गृह मन्त्रालयको आयोजनामा हरेक वर्ष झैँ यस वर्ष पनि समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने नाराका साथ बिहिबारदेखि असार 11 गतेसम्म सप्ताहव्यापी अभियान शुभारम्भ गरिएको हो। कार्यक्रममा गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले नेपालमा लागु औषध दुर्व्यसनीको संख्या वर्षेनी बढ्दै गएकाले तिनलाई न्यूनीकरण गर्न यस अभियानले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। पछिल्ला सर्वेक्षणले नेपालमा वर्षेनी 11.36%ले लागु औषध प्रयोगकर्ताको संख्या वृद्धि भएको देखाएको उहाँले बताउनुभयो। हाल नेपालमा 1.5 लाख युवा लागु औषधको कुलतमा फँसेकाले यसलाई नियन्त्रण गर्न अभियानले पनि सहयोग पुर्याउने उहाँले बताउनुभयो।
सरकारवालाहरूको व्यापक सहभागितामा सचेतनामूलक कार्यक्रम र जिल्लामा लागु औषधको विशिष्ट अवस्था अनुसार छुट्टै कार्यक्रम गर्न समेत निर्देशन गरिएको छ। यसैगरी प्रदेश स्तरमा यस दिवसलाई सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी मनाउन प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा अनुरोध गरिएको छ। समुदाय स्तरदेखि नै स्वस्थ, सभ्य, सदाचारी र अपराधमुक्त समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न समन्वयात्मक रूपमा निरोधात्मक तथा प्रबन्धात्मक कार्यक्रम सञ्चालन गरी दिवस मनाउन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहहरूमा अनुरोध भइसकेको छ। विश्वव्यापी रूपमा फैलिएको लागु औषधको कारोबार तथा सेवनको दुष्प्रभावबाट नेपाल पनि प्रभावित तथा पीडित रहेको छ। पछिल्ला सर्वेक्षणहरूले नेपालमा वर्षेनी 11.36%ले लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्यामा वृद्धि हुने गरेको देखिन्छ। त्यसैगरी कुल अपराधमध्ये 7% अपराध लागु औषधसँग सम्बन्धित रहेका छन्। देशको जनसाङ्ख्यिक लाभको रूपमा रहेको अमूल्य जनशक्ति एकातिर लाखौँको सङ्ख्यामा कामका लागि वैदेशिक रोजगारमा जानु, अर्कोतर्फ करिब 1.5 लाखभन्दा बढी युवा लागु औषधको कुलतमा फस्नु अत्यन्त चिन्ताको विषय भएको छ। यसबाट नेपाली समाजका विद्यमान समस्याहरूमध्ये युवावर्ग लागु औषधको कुलतमा फस्नु पनि एक प्रमुख समस्याको रूपमा देखिएको छ।
गृह मन्त्रालयका सहसचिव एवं अभियानका संयोजक नारायण प्रसाद डुवाडीले लागु औषध रोकथाम तथा नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय तहमा विशेष अभियान सञ्चालन गर्न लागि बताउनुभयो। अभियानका क्रममा लागु औषध रोकथाम नीति एवं मार्गदर्शन तर्जुमा, वैकल्पिक विकास प्रयास, औषधि ऐन कार्यान्वयन र समाधानका उपाय, प्रभात फेरी लगायतका कार्यक्रम सञ्चालन गरिने गृह मन्त्रालयले जनाएको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय सुरक्षाका लागि पारमाणिक तथा रेडियोधर्मी पदार्थको प्रयोग आवश्यक रहेको औल्याइएको छ।
बिहिबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित र शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा छलफल गरिएको हो। छलफलमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय सुरक्षाका लागि पारमाणिक तथा रेडियोधर्मी पदार्थको प्रयोग आवश्यक रहेको बताउनु भएको छ। विश्वका अधिकांश देशले यस सम्बन्धी कानून बनाइसकेको बताउँदै मन्त्री पोखरेलले नेपालले पनि कानून बनाउन ढिला गर्नु नहुने बताउनुभयो। त्यस्तै मन्त्री पोखरेलले राष्ट्रिय सुरक्षा र उपलब्ध स्रोत साधनको सही प्रयोगका निम्ति यो विधेयक ल्याइएको दावी गर्नुभयो।
आफ्नो जनशक्ति तयार गर्नु, त्यो एउटा सानो सेटेलाइट तयार गर्न त हाम्रा विद्यार्थीहरूले तयार गरे अहिले र सम्भव भयो त्यो कुराहरू। हाम्रो जनशक्ति तयारीको कुरा भयो। त्यसैले गर्दाखेरि चाहिँ अब हामी पछाडि पर्नु हुँदैन, ढिला हुनु हुँदैन।
हामीले यो विज्ञान र प्रविधि चाहिँ उत्पादन शक्तिमा बदलिएको छ, त्यसलाई कसले प्रयोग गर्छ भन्ने कुराले निर्धारण गर्ने रहेछ। हामीले यसभित्रपट्टि अलिक प्रभावशाली खालको चाहिँ हामीले चाहिँ हस्तक्षेप गर्नुपर्छ र त्यसो गर्दाखेरि अहिले एउटा प्राइभेट सेक्टरलाई यसमा प्रवेश अहिले नदिउँ, राज्यले नै यो कुरा गरौँ भन्ने मूल त आज बिहानको अहिलेको सैद्धान्तिक छलफलको मूल पक्ष चाहिँ यही हो भन्ने लाग्दछ। यो कुरा सकारात्मक ढङ्गले लिँदै मेरो विचारमा यसभित्रपट्टि अरू मान्यज्यूहरूका पनि प्रस्तुतिकरणपछि उजागर ढङ्गले सैद्धान्तिक जवाफहरू पनि हामी त्यसमा एकरूपता कायम गरौँ हामीहरू।
बैठकमा सांसदहरूले विधेयकको दफा 27 हटाउन माग गरेका छन्। दफा 27मा सरकारले आरम्भिक भट्टी सञ्चालन गर्न सक्ने व्यवस्था गरेको भन्दै नेकपाका प्रमुख सचेतक देव गुरुङ, सांसदहरू खगराज अधिकारी, योगेश भट्टराई लगायतले दफा 27 पूर्ण रूपमा हटाउन माग गरेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहमा दात्री निकायले आफू खुसी कार्यक्रम सञ्चालन गर्न नपाउने बताउनु भएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको स्थानीय तहको क्षमता अभिवृद्धि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले दात्री निकाय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अभिमुखीकरणसँग जोडिएर कुनै पनि कार्यक्रम गर्दा प्रादेशिक तथा स्थानीय तह क्षमता विकास कार्यक्रमसँग समन्वय गरेर मात्र काम गर्नुपर्ने बताउनु भएको हो। मन्त्री पण्डितले स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिको क्षमता बढाउनका लागि निरन्तर सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले सङ्घीयता कार्यान्वयनको चरणमा सुरु सुरुको बेलामा काममा अप्ठ्यारा भए पनि अहिले भने कानुन र कर्मचारी पुगेकाले सजिलो भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहले आफूसँग भएको अधिकार पर्याप्त प्रयोग नगर्दा अहिले काम नदेखिएको भन्दै अधिकार प्रयोग गरी परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताउनुभयो।
अधिकार त छ, अधिकार त छैन। भएको अधिकारको प्रयोग गर्ने सवालमा पनि छलफल र कतिपय थुप्रै प्रयोग भएको छैन भने योभन्दा धेरै अधिकारको प्रयोग गरेर म काम गर्न सक्छु र मलाई धेरै अधिकार चाहियो भन्ने पनि छ। त्यसकारण समयअनुसार त्यो पनि हुने कुरा। अर्कोतर्फ के छ भने केही पनि छैन। केही पनि छैन भने यो बुझाइ पनि गलत हो र निराशावादी बुझाइ हो। त्यस कारणले गर्दाखेरि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल सरकार र अझै भन्ने हो भने अभिमुखीकरणका कार्यक्रमहरूसँग जोडिएर एलडिए, एलडिटिए लगायतले सहयोग गरिरहेको छ र अझै सहयोगको आवश्यकता छ। त्यही कारणले गर्दाखेरि कतिपय अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि लिएर कसरी नेपालमा नेपालको सन्दर्भमा प्रयोग गर्न सकिन्छ त्यो दिशातर्फ पनि हामी केन्द्रित छौँ।
सम्मेलनमा स्थानीय तहका क्षमता विकास, नीति नियम, चुनौतीका बारेमा कार्यपत्र प्रस्तुत गरिने बताइएको छ। सम्मेलनमा उपत्यकाका 100 जना जनप्रतिनिधि र कर्मचारीको सहभागिता रहेको छ। शिक्षालाई गुणस्तरीय बनाउँदै गाउँ केन्द्रित गर्न सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। स्थानीय तहमा शिक्षा अभ्यासका 2 वर्ष उपलब्धि र चुनौती विषयक स्थानीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा उनीहरूले शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउन जोड दिएका हुन्। सरकारले सबैका लागि शिक्षा नारा दिए पनि कार्यान्वयन गर्न नसकेको भन्दै विभेदमुक्त शिक्षाको आवश्यकता औँल्याए। कार्यक्रममा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले सरकारले गाउँ केन्द्रित शिक्षामा जोड दिएको भन्दै गुणस्तरीय प्राविधिक र वैज्ञानिक शिक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे लगायत स्थानीय निकायका जनप्रतिनिधिहरूले शिक्षामा पर्याप्त बजेटको अभाव र स्थानीय निकायलाई दिने शैक्षिक अधिकारबारे सरकार लचिलो नहुँदा काम गर्न समस्या भएको गुनासो गरे। निजी प्राविधिक शिक्षालय महासङ्घ नेपालले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन स्वीकृति लिई सञ्चालनमा रहेका संस्थाहरूलाई निर्बाध रूपमा चल्न पाउनुपर्ने माग गरेको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघ नेपालले आफूहरूले 2050 सालदेखि नै सिटिभिटीबाट सम्बन्धन स्वीकृत लिई मुलुकलाई प्राविधिक दक्ष जनशक्ति उत्पादनमा टेवा पुर्याइरहेको जनाएको छ। 8680 जना विद्यार्थीको अभिभावक, आश्रित परिवारहरू, प्रशिक्षक, कर्मचारीहरू समेत मर्कामा पर्ने गरी राष्ट्रिय चिकित्सा एनआई डिप्लोमा भन्दा तलका स्वास्थ्यसँग सम्बन्धित सिएमए, अनमी र ल्याब आयुर्वेद जस्ता विषयहरूको तालिम कार्यक्रम सञ्चालनमा व्यवधान खडा भएको महासंघको भनाइ छ। कार्यक्रममा महासंघका अध्यक्ष शैलेन्द्र मोहन झाले दुर्गम र दूरदराजका इलाकाहरूमा सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू गरिरहेको, अहेब, अनमी, ल्याब असिस्टेन्ट लगायतका स्वास्थ्यकर्मीको मनोभावनामा समेत ठेस पुगेको आरोप लगाउनुभयो। अध्यक्ष झाले आफूले आन्दोलनलाई फरक ढङ्गले लैजाने पनि चेतावनी दिनुभयो।
को मातृ मृत्युदर, 2050 को बाल मृत्युदर र आजको स्थितिमा मातृ मृत्युदर र बाल मृत्युदर धेरै घटेको छ यो देशको, जसबाट राष्ट्रसङ्घमा हाम्रै देशको प्रधानमन्त्री, स्वास्थ्य मन्त्री सम्मान पाइसक्नु भएको छ। र आज हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, विधेयकमा छलफल अर्कै कुरा हुने र ऐनमा अर्कै कुरा आएर हामीहरूलाई अप्ठ्यारो पार्ने स्थिति भइसकेको छ। दुःखको कुरा यो छ कि आज यो देशमा जति ऐन बनिरहेछ, जति विधेयक बनिरहेछ, सबै विवादित रूपमा बनिरहेको छ। छलफल अर्कै कुरा हुन्छ र ऐन पास हुँदाखेरि अर्कै कुरा आइरहेछ। दुःखको साथ भनिरहेको छौँ कि हाम्रो शिक्षा मन्त्रीजीको मन्त्रालयबाट पास भएको ऐनको बारेमा उहाँले पनि अनभिज्ञता प्रकट गर्नुभयो कि यो ऐन, यो कुरा हामीले राखेकै थिएन, कसरी पास भयो? सार्वजनिक रूपमा 23 गतेको न्याय पत्रिकामा साथीहरूले हेर्नुभयो होला, तपाईँहरूको इन्टरभ्यूबाट आएको छ कि शिक्षा मन्त्री स्वयंले भनिसकेछ, यो बुँदा हटाएको थिए, कसरी आयो?
महासंघले प्रधानमन्त्री केपी शर्मा ओलीको हरेक गाउँ गाउँमा प्राविधिक शिक्षा भन्ने उद्घोषलाई साकार पार्न निजीबाट सञ्चालित कार्यक्रमको संरक्षण र प्रवर्धन गर्न पनि आग्रह गरेको छ। नेकपा विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल बिहिबार प्रहरी कारबाहीमा मारिएका छन्।
प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मारिनेमा कुमार पौडेल रहेका छन्। पौडेल विप्लव समूहको सर्लाही जिल्ला इन्चार्ज रहेको प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलमा जिल्लाबाट प्रहरी टोली गएको र थप विवरण आउन बाँकी रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआइजी विश्वराज पोखरेलले बताउनुभयो। मृतक पौडेलको साथबाट पिस्तोल र गोली बरामद भएको र अन्य 3 जना फरार रहेकाले थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका 5 जना नेता काठमाडौँ उपत्यकाबाट बिहिबार पक्राउ परेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखाले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा रामेछापका party in-charge Kuldeep Tamang, Dolakha in-charge Yadav Dahal, secretary Vishal Jirel, विद्यार्थी संगठनको तामसालिङ ब्युरो अध्यक्ष मुकुन्द श्रेष्ठ र उदयपुर जिल्लाको विद्यार्थी संगठन अध्यक्ष विशाल तामाङ रहेका छन्। उनीहरूलाई काठमाडौँ र भक्तपुरका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट विप्लव समूहको पर्जा भेटिएको छ। समूहले बिहिबार साँझ उपत्यकामा राके जुलुस निकाल्ने घोषणा गरेको र त्यही सिलसिलामा उनीहरू काठमाडौँ भित्रिएको हुन सक्ने प्रहरीले आशंका गरेको थियो।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो।
ज्वजलपा, जि निकी महर्जन, छिकपिन्सं स्वयाच्वनादीगु दु नाइस टेलिभिजन।
नाइस टेलिभिजनय् याकनं वयेत्यंगु दु नेवाः ज्याझ्वः झीगु सः।
झीगु तजिलजि, झीगु पुर्खाया म्हसीका।
झीगु परम्परा, झीगु जात्रा पर्व।
झीगु समाजया न्हाय्कं खः झीगु सः।
पियाच्वनादिसँ, याकनं हे वयेत्यंगु दु नाइस टेलिभिजनय् झीगु सः।
हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेपाल एकीकरणको जीवित इतिहास बोकेको नुवाकोटको साततले दरबारको पुनर्निर्माण सुरु भएको छ। नुवाकोट दरबार विनाशकारी भूकम्पले छेदविच्छेद बनाएको दरबारको चिनिया टोलीले पुनर्निर्माण सुरु गरेको हो। 1801 सालमा पृथ्वीनारायण शाहले दोस्रो पटकको आक्रमणमा नुवाकोटमाथि विजय प्राप्त गरेपछि 1819 सालमा ललितपुरबाट कालीगढ झिकाई साततले दरबार बनाएका थिए। भूकम्पले छेदविच्छेद बनाएको दरबार हालसम्म फलामे पोलको टेको लगाएर अड्याइएको थियो। पुरातत्व विभाग अन्तर्गत चीन सरकारले दरबारको पुनर्निर्माण सुरु गरेको हो। सरकारले 2068 वैशाख 13 गते नुवाकोट दरबारलाई सङ्ग्रहालयको नाम दिएको थियो। सङ्ग्रहालयको रूपमा स्थापित भएको ऐतिहासिक दरबार 4 वर्षपछि भूकम्पका कारण बन्द भएको थियो, जुन हालसम्म पनि बन्द रहेको छ। दरबार अवलोकन गर्न पाउने दैनिक सयौं आन्तरिक पर्यटकहरू टेकोले अडाएको बाहिरी आवरण हेरेर फर्कने गरेका छन्। पुरातत्व विभागका अनुसार ऐतिहासिक दरबारको पुनर्निर्माणको लागि 2 वर्ष अगाडि नै चीन सरकारसँग सम्झौता भएको थियो। 7 पटकसम्म चिनिया तथा पुरातत्व विभागका प्राविधिकहरूको स्थलगत अवलोकन अध्ययनपछिको चीन सरकारले दरबार पुनर्निर्माण सुरु गरेका हुन्। चीनसँग पुनर्निर्माणको सम्झौता भएको 2 वर्षपछि सुरु भएको पुनर्निर्माण अबको 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको पुरातत्व विभागले जनाएको छ। पुरातत्व विभागका अनुसार दरबार र आसपासमा रहेका सबै सम्पदाको पुनर्निर्माण गर्न लाग्ने रकम चीन सरकारले बेहोर्ने जनाएको छ। नेपालमा बिहिबारदेखि मनसुन सुरु भएको छ। मुलुकको पूर्वी भागबाट सुरु भएको मनसुन देशभर फैलिन अझै केही समय लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
गत वर्ष भने 8 जुनमै मनसुन सुरु भएको थियो। जल तथा मौसम विज्ञान विभागकी मौसमविद मन्जु बासीका अनुसार मनसुन पूर्वी नेपालबाट प्रवेश गरेर क्रमशः मध्य क्षेत्र हुँदै पश्चिमतर्फ फैलिन्छ। विभागका अनुसार सन् 1979मा मनसुन जम्मा 73 दिनको थियो। विभागले यसलाई अहिलेसम्मकै सबैभन्दा छोटो मनसुनको रूपमा लिएको छ। 2008मा सबैभन्दा लामो अर्थात् 130 दिनको मनसुन थियो। सबैभन्दा छोटो मनसुन 1996 मे 31मा सुरु भएको थियो। 1982मा जुन 27मा सुरु भएको मनसुनलाई अहिलेसम्मकै ढिलो मनसुन मानिएको छ। नेपालमा 8 जुनमा सुरु भएको मौसम 23 सेप्टेम्बरसम्म मनसुन रहन्छ। यो अवधिमा वार्षिक वर्षाको 80% पानी पर्छ। महाशाखाले यो वर्ष प्रदेश 1, 2, 3 र 5 का केही भूभागहरूमा औसतभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिममा भने औसत वर्षा हुने महाशाखाको अनुमान छ। मौसमविद बासीका अनुसार स्थान विशेषको 3 वर्षको औसत वर्षा हो। त्यो औसत वर्षाको 90 देखि 110 प्रतिशतसम्म वर्षालाई सामान्य वर्षा मानिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अघिल्लो 25 वर्षको तुलनामा गएको 2 दशकमा हिमनदीको बरफ पग्लने दर दोब्बरले बढेको अनुसन्धानले देखाएको छ। अमेरिकी जासुसी उपग्रहले खिचेका तस्बिर विश्लेषण गरेका न्युयोर्कको कोलम्बिया विश्वविद्यालयका अनुसन्धानकर्ताले अघिल्लो 25 वर्षको तुलनामा गएको 2 दशकमा हिमनदीको बरफ पग्लने दर दोब्बरले बढेको बताएका हुन्। उनीहरूले अमेरिकी जासुसी भू उपग्रहले विगतमा खिचेका तस्बिरसँग हालैका अन्तरिक्ष यानका तस्बिर दाँच्दा ती क्षेत्रमा गएको 40 वर्षमा हिमनदी दोब्बर दरले पग्लिएको निष्कर्ष निकालेका बीबीसीले जनाएको छ। सन् 2000 यता हिमनदीको उचाइ प्रति वर्ष औसतमा आधा मिटरले कम हुँदै गएको अध्ययनले देखाएको छ। अनुसन्धानकर्ताले जलवायु परिवर्तनका कारण हिमनदीको बरफ तीव्र गतिमा पग्लिएको बताएका छन्। अब खेलकुद समाचार। नुवाकोटको विदुर गाउँपालिकाले काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। हलचोक स्थित एपीएफको मैदानमा बिहिबार पनौती नगरपालिकालाई 6-0 गोल अन्तरले पराजित गर्दै विदुरले विजयी सुरुवात गरेको हो। विदुरको जितमा अनु लामाले ह्याट्रिक गरिन्। यस्तै रञ्जित राई र रञ्जना दर्जीले 1-1 गोल गरिन्। विदुरले 1 गोल आत्मघाती उपहार पाएको थियो। पनौतीका अप्सरा पडियारले आत्मघाती गोल गरिन्। जितसँगै समूह डीबाट विदुरले पहिलो खेलबाट 3 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा वीरेन्द्रनगर नगरपालिका र काउसती नगरपालिकाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। हलचोक स्थित एपीएफको मैदानमा बिहिबार वीरेन्द्रनगर र काउसतीले 2-2 गोलको बराबरी खेलेका हुन्। खेलको 81 मिनेटमा वीरेन्द्रनगरकी सम्मेना शर्माले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाइन्। तर खेलको 38औं मिनेटमा तिली थापाले गोल गर्दै काउसतीलाई खेलमा फर्काइन्। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको दोस्रो हाफमा दुवै टोलीले 1-1 गोल गरे। खेलको 69औं मिनेटमा काउसतीकी सलिना सारुले गोल गरिन्, तर 73औं मिनेटमा काउसतीकी निरु गुरुङले आत्मघाती गोल गर्दा खेल 2-2 गोलको बराबरीमा सकियो। यो बराबरीसँगै समूह बीबाट वीरेन्द्रनगरले दुई खेलबाट 4 अङ्क जोडेको छ। यस समूहमा एक खेलको चौडन्दी गढीले 3 र काउसती नगरपालिकाले 1 अङ्क रहेको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सर्लाहीको लालबन्दीमा प्रहरी र विप्लव समूहका कार्यकर्ताबीच दोहोरो भिडन्त हुँदा जिल्ला इन्चार्ज पौडेलको मृत्यु, काठमाडौँबाट पाँच नेता पक्राउ। लागु औषध दुरुपयोग एवं ओसार पसार सम्बन्धी सप्ताहव्यापी अभियान सुरु। नेपालमा लागु औषध दुर्व्यसनीको संख्या वर्षेनी बढीसँगै 1.5 लाख युवा लागु औषधको कुलतमा। आजदेखि काठमाडौँमा स्थानीय तहको क्षमता अभिवृद्धि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। स्थानीय तहमा जातीय निकायले आफू खुसी कार्यक्रम सञ्चालन गर्न नपाउने सामान्य प्रशासन मन्त्री पण्डितको भनाइ। आजबाट यो वर्षको मनसुनी वर्षा सुरु। यसपटक तीनवटा प्रदेशमा औसत वर्षा हुने जल तथा मौसम विज्ञान महाशाखाको भनाइ। र काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका फुटबल प्रतियोगितामा नुवाकोटको विजयी सुरुवात। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।